हामीले 84 पर्खनुभन्दा पनि आन्दोलनबाटै परिवर्तन गर्न सकिन्छ, त्यसको लागि मेहनत गर्नुहोस्। हामी आन्दोलनमा आउनको लागि, हामी जनप्रदर्शनमा सहभागी हुनको लागि तयार छौँ भनेर उहाँहरूले केन्द्रीय नेतृत्व तहलाई चाहिँ आश्वस्त पार्नुभएको छ। त्यसले मलाई लाग्दछ तपाईँले भने जस्तै 2084 पनि एउटा लक्ष्य हो, तर त्योभन्दा अगाडि नै पनि हामीले आन्दोलन गरेर हामीले बुझाएका 42 बुँदे मागहरू छन्। मुलुक दुई दलीय ध्रुवीकरणतिर अगाडि बढ्न खोजिरहेको अवस्था पनि देखिन्छ।
हजुर।
हामी बहुदलमा छौँ, बहुल दलमा पनि छौँ। जनताको घर दैलोमा जाने, जनप्रदर्शन, जनआन्दोलन र राज्यलाई दबावमूलक कार्यक्रम सिर्जना गर्ने हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो। यो भ्रष्टाचार लुगाउने खेलभित्र मात्रै सीमित हुने हो कि संविधान संशोधन जनताको नजरबाट सधैँभरि सरकार ढालिरहन्छन् र चाहिँ नयाँ गठबन्धन गरिरहन्छन्, के को लागि भन्ने जनताले त्यो आवाज उठाउँदछन्। त्यो आवाजलाई निस्तेज गर्नको लागि, त्यो आवाजलाई कम गर्नको लागि मात्रै हो कि भन्ने आशंका अहिले आएर देखिरहेको छ भने दुईटा ठुला दलहरू जुन देखिएका छन् ती दलहरू मात्रै बाँच्न पाउनुपर्छ, ती दलहरूको मात्रै हालीमुहाली हुन पाउनुपर्छ, उहाँहरूकोबाट मात्रै राज्य शासन सत्ता सञ्चालन हुनुपर्छ भन्ने खालको सोचबाट उहाँहरू पहिलादेखि नै ग्रसित हुनुहुन्थ्यो।
हजुर।
त्यही सोचलाई अगाडि ल्याउन खोजिएको आभास प्राप्त भइरहेको। गणतन्त्र हुनु हुँदैन, धर्मनिरपेक्ष हुनु हुँदैन र प्रदेश रहनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हिन्दू राज्य हुँदा सहिष्णुता थियो, सबै धर्मलाई समेटेर लिएर गएको थियो र हामीले त्यसैमा भनिरहेका छौँ सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनाउनु पर्दछ।
समाजका आवाज .com विशेष कुराकानीमा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंहखडाजी हुनुहुन्छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
हजुर सर, आराम हुनुहुन्छ?
ठिक छु।
केही दिन अगाडि मात्रै तपाईँहरूको पार्टीले जिल्ला अध्यक्षहरूको जिल्ला भेला होइन सकेको छ। पार्टीलाई आगामी 84मा एक नम्बर बनाउनुको लागि के के काम भयो?
राष्ट्रिय प्रजातन्त्र पार्टीले 77 जिल्लाका अध्यक्षहरूको भेला गरेर जिल्ला अध्यक्षहरूको जिल्लाको अवस्था, अब हामी कसरी अगाडि बढ्नु पर्ला भन्ने रणनीति लगायतका विषयमा वृहत छलफल भयो र जिल्ला अध्यक्षज्यूहरूले आफआफ्ना जिल्लाका प्रतिवेदनहरू प्रस्तुत गर्नुभयो र हामी आगामी निर्वाचन लक्षित मात्रै छैनौँ।
हजुर।
हाम्रो भेलाको उद्देश्य निकट भविष्यमा हुने राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको जनप्रदर्शन र जनआन्दोलनको तयारीको क्रममा पनि जिल्ला भेलामा व्यापक छलफल भएको छ र जिल्ला जिल्लाका साथीहरूले, अध्यक्षज्यूहरूले हामीले 84 पर्खनुभन्दा पनि आन्दोलनबाटै परिवर्तन गर्न सकिन्छ, त्यसको लागि मेहनत गर्नुहोस्। हामी आन्दोलनमा आउनको लागि, हामी जनप्रदर्शनमा सहभागी हुनको लागि तयार छौँ भनेर उहाँहरूले केन्द्रीय नेतृत्व तहलाई चाहिँ आश्वस्त पार्नुभएको छ। त्यसले मलाई लाग्दछ तपाईँले भने जस्तै 2084 पनि एउटा लक्ष्य हो, तर त्योभन्दा अगाडि नै पनि हामीले आन्दोलन गरेर हामीले बुझाएका 42 बुँदे मागहरू छन्। ती मागहरूलाई पुरा गर्नको लागि, ती मागहरूलाई सरकारबाट राज्यबाट सम्बोधन गराउनको लागि आन्दोलन पनि आवश्यक छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र यसलाई निरन्तरता दिने पक्षमा छौँ। उपलब्धिमूलक जिल्ला भेला रह्यो।
हजुर, जस्तो केही समय अगाडि तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, त्यो चाहिँ एउटा बृहत नै थियो होइन काठमाडौँमा होइन। अब हुने आन्दोलन तपाईँहरूले जुन 40-42 बुँदे कुरा गर्नुभयो त्यो राखेर सरकारको समक्ष राख्नु भएको, अब त्यसको चाहिँ जुन सरकारबाट के धारणा तपाईँहरूलाई के आयो त्यस्तो के?
त्यस्तो खालको रेस्पोन्स सरकारबाट अहिले हामीलाई प्राप्त भएको छैन।
हजुर।
हामीले संविधान संशोधनका कुरा पनि राखेका छौँ। संविधान संशोधन भन्नाले राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र प्रदेशको खारेजी लगायत जनजीविकासँग सरोकार राख्ने मागहरू हामीले प्रस्तुत गरेका छौँ। ती मागहरूको विषयमा सम्बोधन भएको अवस्था देखिँदैन,
हजुर।
सम्बोधन भइरहेको छैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसैलाई निरन्तरता दिँदै ती हाम्रा मागहरूको पक्षमा समर्थन जुटाउनको लागि जनताको घर दैलोमा जाने, जनप्रदर्शन, जनआन्दोलन र राज्यलाई दबावमूलक कार्यक्रम सिर्जना गर्ने हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो।
केही समय अगाडि दुई ठुला दल नेपाली काङ्ग्रेस र एमाले होइन त, उहाँहरूको सत्ता समीकरण भयो। सत्ता समीकरण चाहिँ कसरी भयो भन्दाखेरि जस्तो जनतालाई सुशासन प्रदान गर्ने, यो संविधानको संशोधन होइन, संविधानको संशोधन त तपाईँहरूको नि एजेन्डा हो होइन। यो संविधानको संशोधनको एजेन्डा चाहिँ तपाईँहरूको पनि भइरहँदाखेरि तपाईँहरू त त्यो ठाउँमा हुनुहुन्न होइन। अब जस्तो यो संविधानको संशोधनको एजेन्डा उहाँहरूले अगाडि बढाएर रहँदाखेरि के यो सम्भव होला?
अब हेर्नुहोस्, पहिलो कुरो त उहाँहरूले जुन रूपमा संविधान संशोधन गरिने भनेर मुद्दा उठाउनु भएको छ, त्यो मुद्दा अगाडि बढ्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुमै सत्ता समीकरण जुन काङ्ग्रेस र एमालेको बिचमा समीकरण भयो, त्यो सँगै अरू केही दलहरू पनि त्यहाँ समाहित हुनुभएको छ। त्यसलाई हामीले स्वागत गऱ्यौँ। के को लागि? संविधान संशोधनको पक्षमा मात्रै स्वागत गरेको, संविधान संशोधनको पक्षमा मात्रै हामीले समर्थन गरेको। संविधान संशोधन गर्दाखेरि हामीले उठाएका मुद्दाहरू पनि सम्बोधन हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको माग हो र त्यहाँभित्र अब सम्बोधनको लागि संविधान संशोधनमा हाम्रा कुराहरू पनि राखिनुपर्छ भनेर हामी दबावमूलक कार्यक्रम गर्छौँ। त्यो स्वाभाविक हो र त्यो उहाँहरूले उठाउनु भएको कुरा ठिक हो भन्ने हामीलाई लागेको। तर वर्तमानमा त्यो कुरा संविधान संशोधनको कुरा नआइकन संविधान संशोधनको कुरा चाहिँ उहाँहरूले मुखले भन्नुभएको छ। संशोधन यो बुँदामा गर्ने, यो विषयमा गर्ने, यी कुराहरू गर्ने भनेर त्यस्तो खालको कुनै पनि उहाँहरूले कमिटीहरू बनाउने, कुनै पनि त्यस्ता चाहिँ आयोगहरू बनाउने, संविधान संशोधन त त्यत्तिकै त हुँदैन। त्यो कामहरू उहाँहरूले अहिलेसम्म प्रारम्भ गर्नुभएको छैन। अर्को कुरा मैले पहिला पनि तपाईँहरूलाई भने, यो भ्रष्टाचार लुगाउने खेलभित्र मात्रै सीमित हुने हो कि संविधान संशोधन जनताको नजरबाट सधैँभरि सरकार ढालिरहन्छन् र चाहिँ नयाँ गठबन्धन गरिरहन्छन्, के को लागि भन्ने जनताले त्यो आवाज उठाउँदछन्। त्यो आवाजलाई निस्तेज गर्नको लागि, त्यो आवाजलाई कम गर्नको लागि मात्रै हो कि भन्ने आशंका अहिले आएर देखिरहेको छ भने अर्कोतर्फ मुलुक दुई दलीय ध्रुवीकरणतिर अगाडि बढ्न खोजिरहेको अवस्था पनि देखिन्छ।
हजुर।
हामी बहुदलमा छौँ, बहुल दलमा पनि छौँ। विभिन्न किसिमका असहज परिस्थितिहरू सिर्जना गर्दै मुलुकलाई दुई दलभित्र राख्नु पर्दछ भन्ने खालको परिस्थिति पनि सिर्जना हुन खोजेको आभास अहिले आइरहेको छ। त्यसतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर छ र गम्भीर भएर सोच्दछ र त्यस्ता प्रक्रियाहरू, त्यस्ता खालका विधि व्यवधानहरू आए भने प्रतिकारको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव तयार रहन्छ।
भनेको जस्तो अहिले संविधान संशोधन अन्तर्गत यो थ्रेसहोल्डको कुरा छ, अहिले अगाडि बढाउनेमा उनीहरूले संशोधन गर्ने भनेको जुन कुराहरू छ थ्रेसहोल्डको कुरा छ, त्यो चाहिँ बढाएर 10% ल्याउने कुरा छ, होइन?
त्यो कुरा उहाँले उठाउनु भएको छ, उहाँले 10%को कुरा उठाउनु भएको छ।
हो।
त्यो 10% लगायतका अरू विविध पक्षमा अरू विविध नियमावलीलाई पनि उहाँहरूले संशोधन गरेर दुईटा ठुला दलहरू जुन देखिएका छन् ती दलहरू मात्रै बाँच्न पाउनुपर्छ, ती दलहरूको मात्रै हालीमुहाली हुन पाउनुपर्छ, उहाँहरूकोबाट मात्रै राज्य शासन सत्ता सञ्चालन हुनुपर्छ भन्ने खालको सोचबाट उहाँहरू पहिलादेखि नै ग्रसित हुनुहुन्थ्यो।
हजुर
त्यही सोचलाई अगाडि ल्याउन खोजिएको आभास प्राप्त भइरहेको। त्यसकारणले जनताका कुरा गर्नुभयो भने हामी सरकारमा छौँ कि छैनौँ भन्ने कुरासँग हामी सरकार राख्दैनौँ। जनसरकारका कुराहरू, जनताका कुराहरू, जनतालाई हित हुने कुराहरू गरिनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, जनताले रोजगारी मुलुकभित्र पाउने वातावरण बन्नु पर्यो, उद्योग धन्दाहरू खुल्नु पर्यो।
हजुर हजुर
अहिले त मुलुकको अवस्था कस्तो छ भन्नुहुन्छ भने यहाँ खर्च हुने चालु पुँजीभन्दा बढी, विकास निर्माणमा खर्च हुने पुँजीभन्दा बढी हामी विदेशी ऋण तिर्नुपर्ने अवस्थामा छौँ। विकास निर्माणको नाउँमा खर्च अत्यन्त न्यून हुन्छ, प्रशासनिक खर्च अत्यन्त बढेको छ। अनि मुलुकको विकास कसरी हुन्छ भनेर कल्पना गर्ने। अर्कोतर्फ यहाँ उद्योग, कल कारखाना, व्यवसायहरू सञ्चालन गरेर यहाँका युवाहरूलाई यहीँ रोजगारी दिनुपर्ने अवस्थामा हामीले विदेशमा यति हजार कोटा चाहिँ प्राप्त गऱ्यौँ विदेश पठाउनको लागि भनेर हाम्रा नेताहरू गर्वका साथ भाषण गर्छन्। नेपाली युवाहरूलाई विदेश पठाएर नेपालको आम्दानी घटाएर विदेश पठाउँदा नेपालको आम्दानी घट्यो, राष्ट्रिय आम्दानीमा ह्रास आयो। कसरी? हामी कहाँ भएका जग्गा जमिनहरू सम्पूर्ण बाँझो छन्, हामी खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा पुग्यौँ। हामी धान चामल निर्यात गर्ने मुलुक, अहिले चामल पचासौँ अरबको खाद्यान्न हामी यहाँ आयात गर्ने अवस्थामा पुग्यौँ। त्यो अवस्थाको अन्त्य गर्न त यहीँभित्र सोच राख्नु पर्दै थियो। ती युवाहरूलाई यहीँ रोजगारी दिएर नेपालको भूमि बाँझो नराखिकन खाद्यान्न उत्पादन गर्ने लगायतका अन्य फलफुल लगायतका कृषिजन्य उत्पादन हुने अहिले हामी कहाँ जे हुन्छन् त्यो गर्नु पर्थ्यो। त्यतातर्फ सरकारको ध्यान छैन। यहाँ 12 पास गरेपछि सर्टिफिकेट बोकेर विदेशमा जाने खालको जुन खालको नीति अवलम्बन यो राज्यले गरेको छ, यो सरकारले गरेको छ, यो नेपालको लागि र नेपाली जनताको लागि दुर्भाग्यपूर्ण छ। यसबाट नेपाली जनताहरू बाहिर आउनै पर्दछ। उहाँहरूको कुरामा विश्वास गरेर हेर्नुहोस्, यो 46को आन्दोलनपछि बिचमा केही अरूले 1-2 महिना, 2-4 महिना, 5-6 महिना चलाउनुभन्दा बाहेक 58-59को दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र सरकारले शासन लिएको बेलाभन्दा बाहेक 62-63को आन्दोलनपछि त यो मुलुक त काङ्ग्रेस, एमाले र माओवादीहरूले मात्रै चलाएका हुन् नि।
हो।
करिब 21 वर्ष, 18देखि 21 वर्षको बेलामा केही गर्न सकेनन्, केही गरिएन, जनहितका कामहरू गरिएन भने अब के गर्छन् भनेर जनताले विश्वास गर्ने? अब यी नेताहरूबाट नै हामीले के प्राप्त गर्दछौँ भनेर विश्वास गर्ने? जनताले विश्वास गर्ने आधार के? हरेक नेपाली जनतालाई क्वेसन बनेको छ, अहिले प्रश्न चिन्ह बनेर उनीहरूको अगाडि खडा भएको छ, उभिएको छ। म आग्रह गर्न चाहन्छु, उहाँहरूको सोच भनेको सरकारमा जाने, आफू बन्ने, आफन्त बनाउने, निर्वाचनको लागि अकुत सम्पत्ति आर्जन गर्ने र निर्वाचनमा आर्थिक प्रलोभन लगायतका विभिन्न खालका दबाब दिएर निर्वाचनमा आफू जितेर आउने, फेरि सरकार चलाउने भन्दा बाहेक यो मुलुकको विकास गर्ने पक्षमा उहाँहरू हुनुहुन्न। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको समूल अन्त्य गर्नको लागि हामी यो व्यवस्था परिवर्तन नभएसम्म नेपाली जनताको अवस्था परिवर्तन हुन सक्दैन भन्ने पक्षमा छौँ। जुन 62-63को आन्दोलनभन्दा अगाडि जुन 12 बुँदे सम्झौता भएको छ त्यो नै गलत मार्गचित्र हो। त्यो मार्गचित्रले नै मुलुकलाई धरापमा पारेको छ भन्ने हाम्रो ठहर।
संविधान संशोधनको कुरा गर्नुभयो होइन, संविधान संशोधनमा यो सङ्घीयता कामै नलाग्ने छ, सङ्घीयताको अन्त्य गर्नुपर्छ र भनेर कुरा राख्नुभयो।
सङ्घीयता जुन छ यो खारेज भयो भने त यो गणतन्त्र भनिएको छ नि, सङ्घीयता भनेको त गणतन्त्र पनि सँगैको जोडिन्छ यसमा, होइन? सङ्घीयता खारेज गर्दाखेरि गणतन्त्र पनि त नरहला नि त।
हाम्रो क्वेसन त तिनटै कुरा हो नि। हामी गणतन्त्र पनि हटाउने पक्षमै हो, गणतन्त्रले यो मुलुकलाई धान्न सक्दैन, राजाको आवश्यक छ भन्ने पक्षमै हो हामी। बलियो एउटा शक्तिको रूपमा, एउटा अभिभावकको रूपमा अभिभावकत्व दिएर राज संस्था स्थापना गर्नु हुनुपर्दछ। राज संस्था आवश्यक छ यो मुलुकको लागि। हाम्रो देश, परिवेश, हाम्रो भौगोलिक अवस्था, हाम्रो यहाँको बनोट, यहाँको बसोबास गर्ने जनजाति, यी आदि कारणहरूले गर्दाखेरि राज संस्था आवश्यक छ भन्ने हामीलाई लाग्दछ र राष्ट्रियताको सवालमा पनि राजा आवश्यक छ भन्ने हामीलाई लाग्दछ। हामीहरू जस्तो सानो मुलुक कुनै पनि न कसैको पनि छिट्टै प्रभावमा पर्न सक्ने कुरालाई हामीले नकार्न सकेका छैनौँ र त्यो टड्कारो रूपमा देखिएको पनि छ। त्यस कारणले गर्दा गणतन्त्र त खारेजी नै हो हाम्रो। हामीले हिन्दू राष्ट्र बनाएर संसारभरमा रहेका 1 अरबभन्दा बढी हिन्दूहरूलाई नेपाल भित्राएर पर्यटकीय दृष्टिकोणले सम्पन्न मुलुकलाई बनाउन सकिन्छ भन्ने दृष्टिकोणले पनि हिन्दू राष्ट्रको कुरा गरिराखेका छौँ भने हाम्रो हिन्दू धर्म, हिन्दू राष्ट्र भनेको हाम्रो जीवन पद्धति हो। हेर्नुहोस्, हामी जन्मिएदेखि मर्ने बेलासम्म त्यो पद्धति अनुसार हाम्रो जन्म हुन्छ, जन्मिसकेपछि कर्म हुन्छ र मृत्युसम्म त्यो कर्म हुन्छ।
हजुर
त्यो पद्धति हो। त्यो जीवन पद्धतिलाई संसारमा कहीँ पनि नभएको अतुलनीय उदाहरण नेपालमा मात्रै छ। त्यसलाई कायम राख्नुपर्दछ। एउटा मात्रै मुलुक हिन्दू राष्ट्र छ, हिन्दू राष्ट्र बनाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। र हाम्रो संस्कार संस्कृतिलाई हाम्रा पूर्वजले जस्तो संस्कार र संस्कृति दिएर यो धर्म, संस्कार, संस्कृति हामी अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव भन्छौँ, त्यसलाई कायम राख्नुपर्छ भन्ने सँगसँगै सङ्घीयता भन्नाले हामीले प्रदेश भनेर बुझ्नुपर्दछ र सातै प्रदेश खारेज हुनुपर्दछ।
हजुर।
सातैवटा प्रदेश खारेज गरेर त्यो अधिकार स्थानीय तहलाई त्योभन्दा बढी अधिकार दिनुपर्दछ। प्रदेशसँग पनि पुग्नु परेन नि। कुनै एउटा दुर्गम दूरदराजको एउटा गाउँपालिकाले पनि त्यो प्रदेशले गर्ने कार्यसम्मको अधिकार त्यसलाई दियो भने प्रशासनिक खर्च एकातिर कटौती भयो, अर्कोतिर प्रत्यक्ष र बिना झन्झट नागरिकले सुविधा प्राप्त गर्ने कुरा हो। त्यसकारण हामी यो प्रदेशको प्रशासनिक दृष्टिकोणले पनि यो खर्चिलो र बोझिलो सेतो हात्तीको रूपमा छ, यसलाई हामीले बोक्न र थेग्न सक्दैनौँ। अरबौँ रुपियाँ फजुल खर्च भएको छ। त्यहाँ को पालिएको छ भने पार्टीका कार्यकर्ताहरू पालिएका छन्। कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्रको रूपमा प्रदेशलाई राख्नुहुन्न भन्ने हाम्रो मान्यता हो। त्यसकारणले तपाईँले भने जस्तै हामी सङ्घीयताको त विरोधी नै हो नि, हामी गणतन्त्रको विरोधी नै हो नि। गणतन्त्र हुनु हुँदैन, धर्मनिरपेक्ष हुनु हुँदैन र प्रदेश रहनु हुँदैन भन्ने हाम्रो मान्यता हो। ती लगायतका संविधानमा केही अमिल्ला कुरा छन् भने तिनीहरूलाई पनि संशोधन गर्न सकिन्छ। सबैको राष्ट्रिय सहमति गरेर कसैलाई पनि बाहिर नराखिकन यो संविधान संशोधनको कुरा जुन उठिरहेको छ यसलाई राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गर्नुपर्दछ। राजासँग पनि सल्लाह गरिनुपर्दछ, अन्य सबै दलहरूसँग सल्लाह गरेर एउटा सहमतिको बिन्दुमा पुगेर सबैको साझा दस्तावेजको रूपमा संविधानलाई ल्याउनु पर्दछ। मुलुक बनाउन म त आग्रह गर्न चाहन्छु सम्पूर्ण दलका नेताहरूलाई, कमसेकम दलभन्दा माथि उठ्नुहोस्, परिवारभन्दा माथि उठ्नुहोस्, मुलुक बनाउने ठाउँमा कुरामा एक ठाउँमा उभियौँ। हामी भ्रष्टाचार गर्न दिँदैनौँ, भ्रष्टाचार गर्न दिँदैनौँ र हामी पनि गर्दैनौँ भनेर कटिबद्ध भएर हामी 5 वर्ष खटियौँ, 5 वर्ष प्रतिबद्ध भएर लाग्यौँ भने मुलुक बनाउन सकिन्छ। तर त्यो खालको कार्ययोजना नै नेतृत्व तहसँग भएको देखिएन। यिनै कुराले गर्दाखेरि हामी अरू दलभन्दा अलग छौँ, अरू दलभन्दा अलग विचार राख्दछौँ।
संविधानमा धर्मनिरपेक्षताको पनि विरोधी हौँ भनेर भन्नुभयो।
यो धर्मनिरपेक्षतालाई पनि अब अहिले एक खालको चाहिँ संविधान संशोधन अन्तर्गतै पारिएर चाहिँ यो धार्मिक स्वतन्त्रता भनेर राख्ने भन्ने कुरो आइरहेको छ। यसमा चाहिँ तपाईँहरूको समर्थन के हुँदैछ?
धार्मिक स्वतन्त्रता मात्रै भनेर पुग्दैन। धार्मिक स्वतन्त्रता त हिन्दू राष्ट्र हुँदा पनि धार्मिक स्वतन्त्रता दिन सकिन्छ, स्वतन्त्रै हो। हिजो हिन्दू राष्ट्र थियो यो मुलुकमा, राजा पनि क्रियाशील थिए, तर राजदरबार अगाडि मस्जिद थियो। नारायणटी अगाडि तपाईँले देख्नु भएको छ, दुई दुईवटा मस्जिद छन् त्यहाँ।
हो,
धार्मिक स्वतन्त्रता थिएन। क्रिस्चियनका चर्चहरू थिए, धार्मिक स्वतन्त्रता थिएन। हिन्दू राष्ट्र भनेर हाम्रो पहिचान मेटाउने काम किन गरियो? स्वदेशी वा विदेशीको प्रभाव र दबावमा यो राष्ट्रलाई विखण्डन बनाउने, विद्रोह सिर्जना गराउने यी आदि कारणहरूबाट यी कार्यहरू आरम्भ भएका छन्। कालान्तरमा यही अवस्था रहँदै गयो भने ठुलो युद्ध, धर्मको नाउँमा युद्ध यो मुलुकले खेप्नु पर्दछ। हामी त्यसको विरुद्धमा छौँ। हामी यहाँ बसोबास गर्नेहरू चाहे जैन होस्, चाहे किराँत होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू भन्ने सिख होस्, चाहे ओमकार परिवारभित्रका हामी मान्छेहरू, हामी सबै मिलेर बसेका। अहिले तपाईँले सोध्नुभयो यो मुलुकमा रहेका मुस्लिमहरूलाई पनि भने उनीहरू पनि नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि हामीलाई आपत्ति छैन भन्ने पक्षमा हिन्दूहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर हिँडिरहेका छन्, मुस्लिमहरू पनि।
मुस्लिमहरू।
त्यसकारण हामीले के बुझ्नु पर्दछ भने हिन्दू राष्ट्र, हिन्दू राज्य हुँदा सहिष्णुता थियो, सबै धर्मलाई समेटेर लिएर गएको थियो र हामीले त्यसैमा भनिरहेका छौँ सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनाउनु पर्दछ। हिन्दू राष्ट्र भनेको पूजा गर्ने, मन्दिरमा जाने मात्रै होइन, हाम्रो अलग पहिचान हो हिन्दू राष्ट्रको। संसारमा एउटा मात्रै हिन्दू राष्ट्र। हामी कहाँ पशुपतिनाथको मन्दिर छ, देवाधिदेव भगवान पशुपतिनाथ, बुद्ध जन्मेको लुम्बिनी, बौद्धिक अवस्थाले अत्यन्त पवित्र धार्मिक स्थल छ। यस्ता विविध धर्मलाई समेट्न सक्ने, हेर्नुहोस् काली गण्डकी संसारमा एउटा मात्रै ठाउँबाट निक्लन्छ, काली गण्डकीमा शालिग्राम, त्यस्तो पवित्र नदी छन् हामी कहाँ। देवघाट, देवभूमि, बराह क्षेत्र, यस्ता पवित्र स्थलहरूलाई हामीले हिन्दू बुद्धिस्टहरूको माझमा लान सक्यौँ भने पर्यटकीय दृष्टिकोणले पनि यो मुलुकलाई सम्पन्न गराउन सकिन्छ। लाखौँ लाख पर्यटकहरू यहाँ भित्र्याउन सकिन्छ र त्यसबाट मुलुकको आय स्तर पनि वृद्धि गर्न सकिन्छ, रोजगारी पनि दिन सकिन्छ।
तपाईँहरूले राजाको कुरा गरिरहँदा यहाँ राजाको पक्षमा धेरै आन्दोलनहरू पनि देखियो, तपाईँहरूले केही समय अगाडि पनि गर्नुभएको थियो, अब पछि पनि होला। राजाको कुरा गरिरहँदा तपाईँहरूले कस्तो खालको राजा, जस्तो राज संस्था भन्नेहरू पनि छन्, राजतन्त्र भन्नेहरू पनि छन्, होइन? तपाईँहरूले कस्तो खोजेको
हामीले राज संस्था खोजेको, अभिभावकीय रूपको राज संस्था खोजेको, शासन जनताले छानेको प्रतिनिधिले नै गर्ने हो, राजा अभिभावकको रूपमा रहने, अभिभावकीय भूमिका निर्वाह गर्ने राजा, शासन गर्ने प्रधानमन्त्री।
राज संस्था खोजेको?
हामी त अझ प्रत्यक्ष प्रधानमन्त्रीको पक्षमा छौँ। अब अहिले संविधान संशोधन गर्दा यो कुरा पनि उठ्नुपर्दछ। आज 15 वर्षमा 14वटा सरकार बने कि भनेर मैले कता कता न्युज अस्ति मात्रै सुनेको थिएँ।
हजुर।
त्यो अवस्थाको अन्त्य अहिलेको अवस्थाले र यो दलहरूले गर्न सक्दैनन्। स्थिरता हुँदैन, स्थिरता नभएपछि विकास निर्माणका कामहरू हुँदैनन्। स्थिरताको लागि कमसेकम एउटा जितेको प्रधानमन्त्रीले 5 वर्षसम्म काम गर्न पाओस् भन्ने अवधारणा राखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, सांसदहरू समानुपातिक बनाऊ, सांसदहरूको निर्वाचन नगरौँ, समानुपातिकबाट ल्याउँ, किनभने भ्रष्टाचारको अन्त्य गराउन सकिने त्यो पनि एउटा हो। करोडौँ करोडौँको खेल हुन्छ संसदीय चुनावमा, त्यसलाई अन्त्य गर्नुपर्दछ। त्यसलाई अन्त्य गर्नको लागि सांसदहरू समानुपातिकमा राख्ने, जुन पार्टीको जति प्रतिशत भोट आउँदछ त्यसैको आधारमा गर्ने, सभासदको सङ्ख्या सांसदको सङ्ख्या घटाउने। अहिले हामी 275मा छौँ, 165 र 110 275मा छौँ नि, त्यसको सङ्ख्या घटाउने, 165 क्षेत्र नै मानौँ, त्यसको सङ्ख्या घटाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, जुन दलको जति प्रतिशत भोट आउँछ त्यसैको आधारमा समानुपातिक अनुसार सांसद बनाउने र सांसदको काम विकास निर्माणमा, नीति बनाउनेमा लगाउने, मन्त्री परिषद बाहिरबाट पनि ल्याउन सक्ने गर्ने, सांसदै हुनु अनिवार्य नगर्ने, अनुकूलता हेरेर मन्त्री परिषद बनाउन सक्ने अवस्था गर्न सक्यौँ भने मुलुकले स्थिरता पाउँछ, विज्ञ मन्त्री पाउँछ, मुलुकलाई अगाडि लान सकिन्छ।
हो। तपाईँले
त्यो खालको दस्तावेज हामी तयार गर्नुपर्दछ, राज्य त्यसमा लाग्नुपर्दछ
भनेअनुसार त राजा त सेरेमोनियल किङ भने जस्तो तपाईँले त राजा त खोपाको देउता जस्तो हुनुभयो नि त, होइन र?
मात्रै।
मात्रै
राजाको चाहना राज्य गर्ने होइन। अब यो 21औं शताब्दीमा आएर राष्ट्रियताको प्रतीकको रूपमा, यो मुलुक निर्माताको उत्तराधिकारीको रूपमा कतैबाट सङ्कट आउन थाल्यो, कतै त्यस्तो सङ्कट हुन थाल्यो भने एकताको प्रतीकको रूपमा भूमिका निर्वाह गर्ने, नत्र भने उहाँको भूमिका राज्य सञ्चालनमा, विकास निर्माणमा, राज्यका कुनै संरचनामा नियुक्तिमा उहाँको भूमिका नहुने, त्यस्तो खालको राज संस्था खोजेको हामीले।
राजा छ भन्ने मात्रै। हजुर। अन्त्यमा हुनुहुन्छ, तपाईँले हेरिरहनु हुने तपाईँका फ्यान फलोवर्सहरूको लागि केही भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली जनताहरूलाई, जो जो साथीहरूले चाहिँ यो च्यानलहरूबाट, युट्युबहरूबाट तपाईँहरूले मेरो कुरा सुनिरहनु भएको छ, तपाईँहरूले अरूलाई पनि पुर्याइदिनुहोस् कि पहिला तपाईँ हामी जो जहाँसुकै भए पनि एकै ठाउँमा उभिएर मुलुक बनाउने काममा लाग्न आग्रह गर्दछु। चाहे काङ्ग्रेस रहनुहोस्, चाहे एमाले रहनुहोस्, चाहे माओवादी रहनुहोस्, चाहे कुनै पनि विचारको रहनुहोस्, सत्य कुरा बोल्ने मान्छेको नेपालमा अहिले खाँचो छ। सत्य कुरा बोल्ने मान्छेको नेपालमा अहिले जरुरत छ। इमान्दारी कुरा गर्ने मान्छेको जरुरी छ। जोसँग भ्रष्टाचार गरेर अकुत सम्पत्ति छ त्यसको पछि लाग्ने प्रवृत्ति बढेको छ। यो कुरालाई निस्तेज गर्नको लागि हामी सबैले इन्साफ गर्नुपर्छ। कसैले पनि दोषीमाथि कारवाही हुनु हुँदैन भनेर लाग्ने होइन, दोषीलाई कारवाही गरिनु पर्दछ, निर्दोष उन्मुक्त हुनुपर्दछ। त्यस कारणले गर्दा शासन बलियो बनाउन, मुलुक बनाउन नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक आन्दोलनमा ओर्लनै पर्दछ। एकपटक आमूल परिवर्तन गर्नको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्दछ। व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहभागिता जनाइदिनु हुन, आफ्नो लागि मात्रै होइन, भविष्यको सन्ततिको लागि, मातृभूमिको लागि पनि एकपटक आन्दोलनमा सरिक भइदिन म सबैलाई विनम्र आग्रह गर्दछु।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूले पनि मेरो अन्तर्वार्ता लिएर प्रसारण गरिदिने मौका दिनुभयो, मेरा आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद।
समाजको आवाज.com।